हेलो सबैलाई, मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र मैले आजको दिनसँगै मैले भ्लग पनि स्टार्ट गरिसकेँ र साथीहरू, त्यही हो, अब चाहिँ म स्कुल जानु लागेको र म रेडी पनि भइसकेँ। तपाईँहरू मलाई देख्न सक्नु, तपाईँहरू मलाई देखिरहनु भएको होला। अब चाहिँ म स्कुल जानु लागेको। चाहिँ स्कुलबाट घर पनि आइसकेँ अनि नुहाएर अब चाहिँ घुम्न जानु लागेको। चिसो चिसो हावा चलिरहेको। अहिले चाहिँ कति बज्यो भन न पहिला?
अहिले 5 नै बजे छैन।
यस्तो पानी पर्दा चाहिँ
अँधेरो गरिसक्यो।
अब पानी पर्छ, आवाज खतरा आएन। अब पानी पर्छ। यो चाहिँ के भन्छ, चा चाहिँ 5 नै बजे होइन, तर गड्याङ गुडुङ आएर ठुलो त्यही भएर दौड्नु पर्ने हुन्छ। पानी चाहिँ वहाँबाट पर्दै पर्दै यहाँतिर आइरहेको थियो, म छिटो दौडिन्छु। घर आइपुग्न लाग्यो। फाइनली पानी पऱ्यो है। म चाहिँ घर आइपुगेँ। पानी चाहिँ वहाँबाटदेखि आइरहेको थियो अनि ठ्याक्कै म घर आइपुगेँ अनि यतातिर चाहिँ पानी पर्न थाल्यो। वहाँतिर चाहिँ त पहिले परिरहेको थियो कि, अनि अहिले चाहिँ यहाँतिर पऱ्यो। बल्ल बर्खा लाग्यो साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ कहाँ खतरा पानी परिरहेको छ। ठ्याक्कै म घर आइपुगेँ अनि पानी पऱ्यो है गाइजहरू। साथीहरू, आज चाहिँ भ्लगको दोस्रो दिन अनि हिजो चाहिँ ठुलो पानी पऱ्यो नि त, त्यही भएर मैले भ्लग बनाउन पाएको थिइनँ। अनि आज चाहिँ पानी परिरहेको छैन, आज एकदम घाम लागिरहेको छ। अनि आज चाहिँ बुवाको औँसी, सबैजनालाई ह्याप्पी फादर्स डे। अनि त्यही हो साथीहरू, अनि हजुरहरूले कसरी मनाउनु भयो त्यो पनि कमेन्ट गरिदिनु होला। र मेरो चाहिँ एकदम राम्रो भयो। त्यही हो साथीहरू, मेरो भ्लगहरू आजको भ्लग हेर्दै गर्नु होला अन्तिमसम्म। चाहिँ के भन्छ, यो चाहिँ धुवा निकाल्ने चक्लेट रे के होइन, अनि क्यान्डी, धुवा निकाल्ने चाहिँ क्यान्डी रे। अनि म चाहिँ तपाईँहरूलाई तानेर देखाउँछु। अघि त निक्लिरहेको थियो, अहिले त निक्लेकै छैन। निक्लेन अहिले त। अनि त्यही हो, चक्लेट हो है फेरि, यो त्यस्तो केही नै होइन, यो चाहिँ चक्लेट हो, चक्लेट, यो चाहिँ चक्लेट हो। अनि यसरी तानेर धुवा निकाल्छ रहेछ मान्छेहरूले चाहिँ। त्यही हो। निक्ल्यो धुवा। साथीहरू, फेरि तपाईँहरूले चाहिँ यो चुरोट के के भन्नु होला, तर यो चुरोटहरू के होइन, यसमा लेखेको चाहिँ क्यान्डी, स्मोकिङ क्यान्डी नै लेखेको है। फेरि तपाईँहरूले फेरि यसलाई चुरोट ठान्नु होला। मैले चाहिँ अहिलेसम्म चुरोट हुक्काहरू केही पनि खाएको छैन अहिलेसम्म। अनि यो चाहिँ फेरि, यो चाहिँ अनि फेरि त्यस्तै धुवा निकाल्ने क्यान्डी रहेछ नि त, त्यही भएर मैले खाएको। तर मैले त्यस्तो अहिलेसम्म हुक्काहरू चुरोटहरू चाहिँ खाएको छैन। हामी चाहिँ अहिले चटपट खान जानु लाग्यो। अनि यहाँ चाहिँ म छु, यहाँ चाहिँ यिनीहरू छ।
आज चाहिँ हामी घरमा चाहिँ नबनाउने होइन, आज चाहिँ हामी दोकानमै खाने हो।
घरमा बनाएको मिठो त मिठो हुन्छ, तर हामी चाहिँ पसलमै बनाएको खान्छौँ। आजको मौसम चाहिँ एकदम एकदम पानी परिरहेको, ए पानी परेर रोकिरहेको छ त, अनि घाम लागेको छैन। त्यही हो साथीहरू। अनि भ्लग नहालेको धेरै दिन भयो, अब चाहिँ म निरन्तर भ्लग हाल्नेछु।
रातो रातो चटपटे खाइदिएको ल। बुढो चटनी छ, चटनी।
हामी चाहिँ अहिले के भन्छ, चटपट खाएर पनि हामी चाहिँ अब गयो हेर्न जानु लागेको हाम्रो गाउँको, ए हाम्रो गाउँको त हो, तर खोलाको के, खोलामा आएको गोही हेर्न जाँदैछौँ।
पुलमा साथीहरू, हामी यहाँ चोचो पनि खाइसक्यो, चटपट खाएर पनि फेरि चोचो खाँदैछु। अनि यहाँ पुल छ भने पुलमा धेरै गोही आउँछ क्या, चुच्चे बुच्चे त्यस्तै।
के हो, के अरे?
अनि चुच्चे बुच्चेहरू भइहाल्यो। अनि कालिया गोही चाहिँ उता राप्ती खोलामा पाउँछ। पुरै गोही त पुरै उछालिदिन्छ क्या बाटोमा पुरै, त्यही भएर।
हामी जाँदैछौँ जाँदैछौँ गएर न।
पानी पनि साथीहरू धमिलो आहा परेको पऱ्यो भएर।
तपाईँहरूलाई पनि म क्यामेरामा देखाउने छु, तर क्यामेरामा देखाएको जस्तो आफ्नो रियल आँखामा देखाएको जस्तो हुँदैन।
तपाईँहरूले यो फोटो देख्नुभयो होला।
यस्तो रहेको छ।
मान्छेहरू अलरेडी त्यहाँ हेरेर है गाइस। गोही त धेरै छ के पछाडि चारवटा।
यतिर चाहिँ जिप सफारीहरू नि आउँछ।
कतिवटा गयो त सातवटा होइन।
कहिले गइन यस्तो बाटोमै त्यो आउँछ।
लगभग तिनवटा गयो।
खै कहाँ कहाँ त।
उता
उता।
यहीँबाट अस्ति मेरो जुत्ता खसेको, मेरो 800को।
तेरो
कहाँनिर ऊ त्यहाँनिर उच्च उच्च निकाल्दा।
बिनी हो।
दुईटा
दुइटाको देखिस्।
मैले एउटा मात्रै उता
ऊ पनि सानो ठुलो
उता एउटा हेर्नु ठुलो
धमिलो गरे त।
ए गई हेरेर
माछा यिनीहरूले फाल्यो खायो, फेरि पानीभित्र बस्यो।
यो गयो हेर्न, तुती गयो नजिकको हेर्नु। दुईटा गयो, ऊ दुईटा गयो त्यहाँ सुतिरह सुति गयो। अब झगडा हुन्छ, झगडा हुन्छ। चिची गयो हेर्नु त
त्यहाँ ऊ
गइरह।
त्यो बिनीले त्यहाँ मरेको माछा कहाँबाट बिनी थियो?
अँ पोखरीमा।
हामीले पोखरीबाट बगिरहेको थियो। उताबाट यसरी फाल्दै बगाउँदै आयो कि। त्यो गयो हेर्न खाइरहेको थियो।
माछा खाइरह।
दाँत दाँत
अनि एउटा ऊ त्यहाँ माथि
माथि त गयो।
भन्नु न।
तिन ओ चारवटा चारवटा गए।
ए उता पनि ऊ।
तिन अनि उता अगाडि हेर्न चारवटा गए। उता पनि त्यही हो।
त्यो बाले
म भइदिएँ मान्छे।
ऊ भाग्यो। ऊ आयो यहाँ।
यहाँ सबैजना एकजना सबैजना यहीँ तिन चारवटा है, यहीँ तिन चारवटा यतातिर।
कालिया उता
यहाँ पछाडि दुइटा छ।
चार।
मैले त यहाँनिर देख्दिनँ।
त्यहाँ कोही पनि त्यही छ। अनि
एउटा मेरो चप्पल चढ्यो। खै यहाँको त कहाँ हरायो? उजुरी होइन, उता एउटा त्यहाँनिर एउटा, अनि त्यहाँ माथि कत्रो ठुलो उजुरी दुइटा।
उजुरी कत्रो ठुलो। त्यहाँनिर गइरहेको ठुलो गएको
अझै एउटा उता
कति धेरै गयो?
तिनवटा उता।
गयो गयो त्यो गयो। अघि कति धेरै गयो एकैचोटि तैँले राखेको थिइस्, देखाएको थिइस्?
अँ गइ नै कहाँ गयो, दुइटा मात्रै गयो हेरेमै साथीहरू। कम्तीमा पनि त्यहाँ कति यतापट्टि चाहिँ चारवटा अनि यतापट्टि चाहिँ दुइटा थियो, टोटल छवटा थियो। तर मैले चाहिँ के अरे मैले चाहिँ जम्मा चारवटा मात्रै देखेँ, चारवटा मात्रै देखेँ।
त्यो अघि यत्रो देखाएको देखेँ।
अँ देखेन। अनि क्या अनि के अरे एउटा चाहिँ के गइ रे,
मगर गयो काली खतरा मान्छे खान्छ।
कालिया गइ रे। अनि त्यो गोहीले चाहिँ लोत मान्छे खान्छ।
मान्छे खतरा।
त्यही हो साथीहरू, त्यही भएर तपाईँहरू माछा मार्न नजानु होला खोलामा, यसरी नै गोहीहरू आउँछ। अनि त्यही हो, अब चाहिँ हामी फर्किरहेको गोही यसो हेरेर। यो हाम्रो गाउँ पुल हो, यतातिर चाहिँ जिप सफारीहरू हुन्छ लोत। आजको लागि चाहिँ यति नै। अब भ्लग छोटो भए पनि हाल्नु पर्यो, भोलि अर्को भ्लग हाल्नुपर्छ नि त, त्यही भएर यो भ्लग चाहिँ हाल्नुपर्ने हुन्छ। सो अनि मेरो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस् बाई एभ्रिवान, बाई बाई।